वर्षेनी बाढीले धनजनको क्षति गरेपछि महाकाली नदीमा तटबन्धन बनाउन सुरु गरिएको थियो। तर वैशाखमा नै तटबन्धन निर्माणको काम सकिनु पर्ने भए पनि सरकार र ठेकेदार कम्पनीको लापरवाहीले निर्माण कार्य रोकिएको छ। जनताको तटबन्धन कार्यालय कञ्चनपुरले महाकाली नदी नियन्त्रणका लागि चालु आर्थिक वर्षका लागि 56 करोडमा 3 कम्पनीलाई ठेक्का दिएको थियो। तर निर्माण कम्पनीले भुक्तानीको विषयलाई लिएर सम्झौता अनुसार काम गरेका छैनन्। भुक्तानी नपाएको भन्दै निर्माण कम्पनीले काम रोकेका छन्। भीमदत्त नगरपालिका 11 र 12मा केएस कन्स्ट्रक्सनले 13 करोडमा, राजेन्द्र जेभीले महाकाली नगरपालिका 2 र 4मा 26 करोडमा र नागार्जुन रसुवा जेभीले भीमदत्त नगरपालिका 13मा 17 करोडमा तटबन्धन बनाउने ठेक्का लिएको थियो। महाकाली तटीय क्षेत्रका स्थानीयले तटबन्धन निर्माणको माग गरेका छन्।
पहिले बगरमा हामी बाँचिरहेको छौँ, पूर्जा हातमा छ, अनि त्यसपछि त्यसको क्षतिपूर्तिको कुरा त कहाँ कहाँ, अझै पनि अब जो बाँकी रहेको हाम्रो घर जग्गा जुन झोपडी छ त्यसलाई पनि अझै कति बेला बगाउने भने त्यो त्रासमा हामी बसिरहेका छौँ भने 13-14 करोडका चाहिँ 20 करोडका ठेकदारले चाहिँ ठेक्का लिने, अनि त्यसपछि चाहिँ 1 करोड 2 करोड काम हुँदाखेरि चाहिँ अनि त्यसपछि मेरो बिल ल्या होइन भने चाहिँ म काम बन्द गर्छु भने त्यस्ता ठेकदारलाई किन चाहिँ काम दिन्छ हामीले? भनेपछि जनतालाई चाहिँ मार्का पार्ने गरिकन, जनताको घर चाहिँ बगाउने गरिकन मैले बिल पाएको छैन म काम गर्दिनँ भन्ने उहाँको चाहिँ कतिको अनैतिकता हो। भनेपछि त्यस्ता अनैतिक ठेकदारहरूलाई कारवाही हुनुपर्छ कि पर्दैन भने नेपाल सरकारको सहयोगले गर्दैन भने जनताले गर्छ।
जनताको तटबन्धन कार्यालय कञ्चनपुरले टेन्डर अनुसारको बजेट नआएका कारण ठेकदारलाई रकम भुक्तानी गर्न नसकिएको बताएको छ।
उनले असोज चाहिँ दसैँपछि लगत्तै यसपालि बर्खा पनि कम भयो, तुरन्तै काम सुरु गर्यो। कार्तिकमै उनले चाहिँ अब त्यो भएको हाम्रो बजेट त कार्तिकमै लिइसक्यो। मैले त्यसपछि थप बजेटको लागि कार्तिकमै फाइल उठाएँ, उठाएर तपाईँको मङ्सिर 1 गते अर्थ मन्त्रालय पुगेको छ। तर अर्थ मन्त्रालयले अहिले चाहिँ बजेट ऋणात्मक रहेकोले यस मन्त्रालयबाट बजेट व्यवस्था गर्न नसकिने भएकोले तहाँ सिँचाइ मन्त्रालयकै आन्तरिक स्रोतबाट व्यवस्थापन गर्नुहुन भनेर फाइल चाहिँ फिर्ता पठाइदियो। अब मन्त्रालयको चाहिँ भर्खर कार्यक्रम सुरु हुँदैछ, उसले कहाँबाट म्यानेज गर्ने त्यत्रो बजेट?
बजेट अपुगबारे अर्थ मन्त्रालयलाई जानकारी गराउँदा पनि चासो नदिएको कार्यालयको भनाइ छ। वर्षा सुरु भएसँगै बाढीको जोखिम बढेकाले तत्काल तटबन्धन निर्माण प्रक्रिया अघि बढाउन स्थानीयले माग गरेका छन्। पुष्कर भट्ट, कञ्चनपुर।